अहिलेको अवस्था हेर्ने हो भने अब काङ्ग्रेस एमाले गठबन्धन गरे पनि केही लाग्दैन भन्ने अवस्था देखिने, केही लाग्दैन भन्ने अवस्था देखिएको छ।
गठबन्धन गर्दा पनि बिउ जोगाउन मुस्किल हुन्छ।
अहिले देश बिचौलियाले किनेर बिचौलियाको राज छ। जनताले चाहिँ नैराश्यता बोकेर बस्नुपर्ने कारण के हो त भन्दा बिचौलियाको राज भएर त हो नि। भ्रष्टाचार मौलाएको होइन, भ्रष्टाचार गर्नेहरू बौलाएको जस्तो लाग्छ मलाई। भ्रष्टाचार मौलाएको होइन, भ्रष्टाचार गर्नेहरू बौलाएको जस्तो लाग्छ।
घुस प्रकरणको अडियोमा तपाईँको अर्को चाहिँ भूमि सुधार मन्त्री बलराम अधिकारीको पनि नाम जोडिएको छ।
हजुर हजुर हजुर,
त्यति मात्रै होइन, पूर्व भूमि सुधार मन्त्री रञ्जिता श्रेष्ठको पनि नाम जोडिएको छ, उनको त आवाजै सुनिएको छ होइन।
जोडिएको छ। हजुर हजुर हजुर,
यी दुई व्यक्तिलाई पनि त कारवाहीको दायरामा ल्याउनु पर्ने होइन र उनीहरूमाथि पनि अनुसन्धान त हुनुपर्ने हो, तर गर्ने कसले है?
अब त पक्कै गर्नुपर्छ नि। तर एउटा कुरो के भने अहिलेको सरकार नितान्त यी विविध भएका विकृति विसङ्गतिका खडा भएर ब्याक गरिएर पेन्डुलम बनाइएका फाइल लुकाउन गएकाहरूले त के गर्लान्, भोलि यो फाइल खोल्न सक्ने हैसियत भएका आएपछि सबैका फाइल खोलिदिन्छन्, सबैका फाइल खुल्छ, त्यसपछि यी सबैले कारबाहीको भागीदार हुनुपर्छ। भ्रष्टाचार गर्नेलाई आयो होइन, सिधै चाहिँ बर्खास्त गर्नुपर्थ्यो, त्यो बोलाएर पख है मिलीभगतमा चाहिँ भोलि मिलाउँला भनेर चाहिँ राजीनामा दिन लाउने हो र। आफूलाई पढ्दा चाहिँ यो एआईले बनायो भन्ने, अरूलाई पढ्दाखेरि चाहिँ होइन यो ओरिजिनल हो भन्ने आफ्नो अनुकूलमा व्याख्या गर्ने चलन छ। यो एआईले बनाइदिएको भिडियो अडियो हो भने किन राजीनामा दिन लगाएको त? प्रश्न त त्यहीँ आफै खडा भइगयो नि। जसरी पनि सत्तामा पुगेपछि भत्ता कमाउन चाहिँ शासक बन्न आएको रहेछ भन्ने कुरो चाहिँ अहिलेका यी अडियोहरूले, यहाँ भइरहेको विकृति विसङ्गतिले, जो विविध काण्डहरूले चाहिँ त्यसलाई पुष्टि गर्छ।
भिजिट भिसा प्रकरण आयो, भिजिट भिसा प्रकरणलाई ओझेलमा पार्न कुलिङ पिरियड प्रकरण आयो, कुलिङ पिरियड प्रकरणलाई पनि ओझेलमा पार्न फेरि स्पेन काण्ड आयो, स्पेन काण्ड पछाडि फेरि अडियो काण्ड आयो होइन।
हजुर हजुर,
कतिवटा काण्ड
ठ्याक्कै एउटालाई डाइभर्ट गर्न अर्को ल्याइहाल्ने, उनीहरूको तयारी हुँदो रहेछ कि। यसको मतलब यो चाहिँ कसले निकालिदिनुपर्छ, निकालिदिइहाल है, यही बेला यसलाई सेक्नुपर्छ भनेर सेक्न तयार गरेर यता राख्ने, उतापट्टि हानिहाल्ने।
तयारी। काङ्ग्रेस र एमालेको सरकार बनेको एक वर्ष पुरा भएको छ।
हजुर हजुर,
केपी ओली प्रधानमन्त्री हुनुभएको एक वर्षको कार्यकाल पुरा भएको छ। कति अङ्क दिनुहुन्छ उहाँलाई?
उहाँले अहिलेसम्म गरेका 49 काण्ड भनेर हेर्न भ्याएको थिएँ कि। अब उहाँलाई अङ्क दिने ठाउँ कताबाट चाहिँ दिउँ भन्ने कुरा हो कि, भ्रष्टाचारीलाई जोगाएकोबाट अङ्क दिउँ कि, देशलाई दिएको सुशासनको विषयमा अङ्क दिउँ कि, भिजिट भिसाको अङ्क दिउँ कि, यहाँ त अङ्कै अङ्क दिनुपर्ने अवस्था हो कि। अख्तियार प्रमुख नियुक्ति गर्ने कसले? यही सरकारले। यो सरकारमा को छ? दुई तिहाईको दम्ब छ, दुई तिहाईको गठबन्धन छ। मिलीभगतमा तिम्रो पनि मान्छे राख्ने भए ल्याऊ है भनेर चाहिँ नि विपक्षी दललाई चाहिँ भने भइगयो, पहिला विरोध गरिदिन्छन्, पछि टाँस दिन्छन्। मिलीभगतमा जबसम्म देश चल्छ यो अवस्था रहिरहन्छ।
हिजो रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्नको लागि घन्टीघर पुग्नु भयो रे भन्ने सुनेको थिएँ।
घन्टीघरमा त झन्डै झन्डै म चाहिँ ट्याक्कै खुला भएको बेलामा पुगेँ, नत्र त हस्ताक्षर गर्न पनि कुर्नु पर्ने रहेछ।
लाइन लाग्नुपर्ने।
त्यो अवस्था त्यस्तो टन्न भिडमा चाहिँ म चाहिँ ठ्याक्कै उनीहरूको ग्रुप बाहिर निक्लिनु र म फुर्क पस्न पाएँ।
झापातिर त त्यो हस्ताक्षर अभियान चलाउँदा पनि प्रहरीले हस्तक्षेप गर्यो भन्ने कुरा आयो।
त्यहाँ चाहिँ झापाकै कार्यक्रममा चाहिँ प्रधानमन्त्री आएर नफर्किन्जेलसम्म नचलाउनुको लागि चाहिँ जबरजस्ती गरेको थियो अरे प्रहरीले,
प्रहरीले।
माइकिङ नगर्नको लागि। र त्यही विषयमा भनाभन हुँदाखेरि यस्तो भयो भन्ने कुरा आयो। अहिले भ्रष्टाचारीहरूलाई कारवाही गर्नको लागि भिजिट भिसाको विषयमा यत्रो आवाज उठाएर संसद अवरोध गरेर बसिरहेका राजसभाका नेता कार्यकर्तालाई एउटा एउटा बहानामा प्रमाणित गरेर थुन्ने भएन भ्रष्टाचारी भएपछि। रविमाथि सरकारले साधेको प्रतिशोधको विरुद्धमा हस्ताक्षर हो नि त त्यो त।
माधव पराजुली सर हाम्रो साथ हुनुहुन्छ। माधव सर, यसलाई हार्दिक स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ माधव सर?
हजुर ठिक।
आज काङ्ग्रेस र एमालेको सरकार बनेको एक वर्ष पुरा भएको छ।
हजुर हजुर,
केपी ओली प्रधानमन्त्री हुनुभएको एक वर्षको कार्यकाल पुरा भएको छ। कति अङ्क दिनुहुन्छ उहाँलाई?
अब मैले अघि सामाजिक सञ्जालमा एउटा कुरो हेर्दै थिएँ, उहाँले अहिलेसम्म गरेका 49 काण्ड भनेर हेर्न भ्याएको थिएँ कि। अब उहाँलाई अङ्क दिने ठाउँ कताबाट चाहिँ दिउँ भन्ने कुरा हो कि भ्रष्टाचारीलाई जोगाएकोबाट अङ्क दिउँ कि देशलाई दिएको सुशासनको विषयमा अङ्क दिउँ कि भिजिट भिसाको अङ्क दिउँ कि, यहाँ त अङ्कै अङ्क दिनुपर्ने अवस्था हो कि।
होइन, उहाँले त सुशासन कायम गर्नुभएको छ त, आफ्नै अध्यक्षतामा सुशासन आयोग गठन गर्नुभएको छ। त्यति मात्रै होइन नि, अब मन्त्रीलाई राजीनामा दिन लगाउनु भयो, यो पनि त सुशासनको एउटा कडी हो नि सर।
भ्रष्टाचार गर्नेलाई आयो होइन, सिधै चाहिँ बर्खास्त गर्नु पर्थ्यो, त्यो बोलाएर पख है मिलीभगतमा चाहिँ भोलि मिलाउँला भनेर चाहिँ नि राजीनामा दिन लाउने हो र।
साँच्ची एउटा कुरा के, अब प्रधानमन्त्री केपी शर्मा ओली के भन्नुहुन्छ भने म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारीको मुखै हेर्दिनँ भन्नुहुन्छ। अनि हिजो बालुवाटार बोलाउनु भएको रहेछ मन्त्रीज्यूलाई होइन, राजकुमार गुप्तालाई, उहाँको चाहिँ मुख हेर्नुभयो कि नहेरिकन बोल्नुभयो होला?
हजुर हजुर हजुर, यस्तो होला, टेबलमा पैसा मात्र राखेको नि त, भ्रष्टाचार गरे होइन नि त। त्यस कारणले मुख हेर्दा के फरक पर्छ र? भ्रष्टाचारै गरेको प्रमाणित हुनुपर्ने होला। फेरि आफ्नै मान्छेले त फेरि भ्रष्टाचार गर्दैनन्, अरूले गरे पो हेर्दिनँ भने होला त, आफ्नैलाई त मिल्छ नि त, त्यसो चाहिँ होला।
ए, आफ्नोलाई मिल्छ। अनि सुन्नुभयो भने त 78 करोडको घुस डिल अडियो
एकदम त्यो अडियो पनि हेरियो, त्यो टेबल पैसा मैले राखेको होइन, कसले ल्याएर राखिदियो मलाई त्यो नै थाहा छैन भने पनि सुनियो।
होइन, अडियो नै एआई जेनेरेटेड भन्छन्, अनि के हो सर?
यो एउटा कुरो चाहिँ के हो भने आफूलाई पढ्दा चाहिँ यो एआईले बनायो भन्ने, अरूलाई पढ्दाखेरि चाहिँ होइन यो ओरिजिनल हो भन्ने आफ्नो अनुकूलमा व्याख्या गर्ने चलन छ। जहाँसम्म लाग्छ भ्रष्टाचारै नगरेको हो, एआईले बनायो, एआईले बनाइदिएको भिडियो अडियो हो भने किन राजीनामा दिन लगाएको त? प्रश्न त त्यहीँ आफै खडा भइगयो नि, आफ्नै प्रश्न आफ्नै उत्तर भएन।
यो बाहिर आएका अडियो डिलहरू हामीले केही सुन्यौँ होइन, हातमा गन्न सकिने, यो हातमा गन्न नसकिने बाहिर नआएकाहरू चाहिँ कति डिल हुन्छन् होला है?
हजुर हजुर हजुर, एउटा सबैभन्दा पहिला कुरो मन।
जनताले यो कुरा चाहिँ सोध्छन् कि सोध्दैनन् होला त कि? अब मन्त्री भएपछि डिल गर्ने नै रहेछन्।
हजुर
हिजो गोकुल बास्कोटाले नि डिल गरेकै हुन् होइन।
हजुर हजुर हजुर
ठाडो निर्देशनमा एकल हस्ताक्षरमा हाम्रो बस्नेत दाजुले पनि होइन 4 अर्ब कुमले 4 अर्बको चाहिँ ठेक्का लगाएकै हुन्, उनीमाथि पनि मुद्दा चलेको छ।
हजुर
अब अहिले जुन अडियो प्रकरण आयो होइन, अब यस्ता नआएका चाहिँ कति होलान् भन्ने कुरा के?
हजुर, मलाई लाग्छ एउटा दलसँग जोडिएको कुनै पनि मन्त्री सांसदहरू यो ठुल्ठुलो डिल नगरिकन र त्यो ठुल्ठुलो चाहिँ काण्डहरू नपचाइकन सांसद मन्त्री नबन्ने रहेछन् भन्ने कुरा एउटा त्यो अडियोले प्रष्ट हुन्छ। र अर्को चाहिँ के हो भने विधिको शासन सत्ता चलाउन होइन, जसरी पनि सत्तामा पुगेपछि भत्ता कमाउन चाहिँ शासक बन्न आएको रहेछ भन्ने कुरो चाहिँ अहिलेका यी अडियोहरूले, यहाँ भइरहेको विकृति विसङ्गतिले, जो विविध काण्डहरूले चाहिँ त्यसलाई पुष्टि गर्छ।
अब यो भ्रष्टाचार त होइन होला सर, अब एमाले अहिलेसम्म भ्रष्टाचार गरेको रेकर्डै छैन, यो भ्रष्टाचार त होइन होला, सामान्य अब डिल मात्रै होला।
अब यस्तो हो, एमालेकै मन्त्री।
अब अख्तियारै अलमलमा छ, प्रधानमन्त्री अलमलमा हुनुहुन्थ्यो, अब बिहान मात्रै होइन राजीनामा दिए होइन, खासै यो भ्रष्टाचार चाहिँ हो जस्तो लागेन।
हजुर हजुर हजुर,
तपाईँलाई के लाग्छ?
मलाई चाहिँ के लाग्छ भने अहिले देश यस्तो सुशासनमा चलिरहेछ, यस्तो गतिमा दौडिरहेछ, त्यो हुँदाखेरि भ्रष्टाचार मौलाएको होइन, भ्रष्टाचार गर्नेहरू बौलाएको जस्तो लाग्छ मलाई। भ्रष्टाचार मौलाएको होइन, भ्रष्टाचार गर्नेहरू बौलाएको जस्तो लाग्छ।
होइन, अब एमालेको अहिलेसम्म इतिहासै हेर्ने हो भने होइन, कोही पनि मन्त्री कोही पनि तपाईँको नेता भ्रष्टाचार काण्डमा जेल गएकै छैनन्। हेर्नुहोस्,
एउटा बिचरा त्यो टोपबहादुर रायमाझी परेको छन् है, पूर्व माओवादी, वर्तमान त एमाले हो नि,
उनी एमाले होइनन् नि त, उनी त माओवादी हुन् नि। पूर्व भने नि माओवादीको रगत त्यही हो कि, त्यो माओवादीकै रगतले बनेको शरीर हो कि,
त्यहाँ चाहिँ प्रतिशोध साध्या हो।
त्यो चाहिँ के हो थाहा छैन होइन।
किन भन्दा एमालेमा भइदिया भए त जोगाउँथे, माओवादीबाट एमालेमा आएको कारणले सिद्ध्याइदिया हो त,
त्यो पनि जोगाउन खोजे हो, नसकेर मात्रै त हो नि।
नसकेर मात्रै हो। यस्तै यस्तै घटनाहरू जो खाइहाले भइहाल्यो भने एमाले होइन भन्ने हुने रहेछ किन?
अब प्रधानमन्त्रीको एक वर्ष कार्यकालमा दिने अङ्कभन्दा काण्डको अङ्क चाहिँ धेरै भयो अरे कि।
हजुर, उहाँलाई काण्डको कति अङ्क दिने भन्दा 49 भनेको छ, 55 जति दियो हुने भयो नि त, 51 हुँदा प्लस भइगयो होइन, 55 दियो भने त हाई भयो नि त।
अब भिजिट भिसा प्रकरण आयो, भिजिट भिसा प्रकरणलाई ओझेलमा पार्न कुलिङ पिरियड प्रकरण आयो, कुलिङ पिरियड प्रकरणलाई पनि ओझेलमा पार्न फेरि स्पेन काण्ड आयो, स्पेन काण्ड पछाडि फेरि अडियो काण्ड आयो होइन, कतिवटा काण्ड
हजुर हजुर, ठ्याक्कै एउटालाई डाइभर्ट गर्न अर्को ल्याइहाल्ने, उनीहरूको तयारी हुँदो रहेछ कि। यसको मतलब यो चाहिँ कसले निकालिदिनुपर्छ, निकालिदिइहाल है, यही बेला यसलाई सेक्नुपर्छ भनेर सेक्न तयार गरेर यता राख्ने, उतापट्टि हानिहाल्ने।
तयारी।
त्यही त, 6 महिना अगाडिको अडियो भर्खर सार्वजनिक भएको छ होइन।
भन्नुको मतलब के हो त भन्दा स्पेनभन्दा त यसलाई हानिदेऊ न, यसले डाइभर्ट गर्छ, काण्ड यतातिर जान्छ, यतापट्टि त यो अलिकति ओझेलमा परिहाल्छ भन्ने आशयका साथ तयार हुँदो रहेछ भन्ने कुरो हो।
बिचौलियाहरूको कत्रो एक्सेस हुँदो रहेछ हेर्नु त, मन्त्रीले पनि रक्सी खाने हो भनेर सोध्छन्,
यस्तो हो, जसले किनेको छ उसलाई के डर,
उसैले लग्दा होला होइन,
चिनेको भए पो डर, किनेकोलाई त त्यो डर छैन।
बिचौलियाले सबै किनेका छन्।
अनि अहिले देश बिचौलियाले किनेर बिचौलियाको राज छ, जनताले चाहिँ नैराश्यता बोकेर बस्नुपर्ने कारण के हो त भन्दा बिचौलियाको राज भएर त हो नि।
बिचरा त्यो पोखराको हेर्नु त 135 रोपनी जग्गाले ठुलो ठुलो हेरिरहेको छ अरे।
अब यस्तो हो,
सुन्नुभयो त्यो अडियो? त्यो अडियोमा त्यो 135 रोपनी जग्गाले ठुलो ठुलो हेरिरहेको छ मन्त्रीज्यू भन्छन् अब बिचौलियाहरू होइन।
सुन, हजुर
अब गिरिबन्धुले पनि ठुलो ठुलो हेरिरहेछ होइन, ललिता निवासले ठुलो ठुलो हेरिरह होला।
हजुर
देशभरिका सार्वजनिक जग्गाले त बिचरा होइन मन्त्रीहरूलाई ठुलो ठुलो हेरिरहेको रहेछ।
छ नि, एउटा काँडो पतञ्जलीको त्यो 330 रोपनी चाहिँ देखिने भ्याएछ कि 572
त्यो पनि बेचिसकेपछि देखाएको हो नि,
देखिन भ्याएछ, किनकि ऊ आफ्नो पक्षमा थिएन नि त।
त्यो बेचिसके पछाडि नि अब के गर्ने,
त्यो त भोलि प्रक्रियामा आउँछ, तैपनि आफ्नो पक्षमा थिएन नि त, आफ्नो पक्षमा नभएको चाहिँ देखिँदो रहेछ भन्न खोजेँ मैले, बेचेছি भए पनि अगाडि भए पनि। र यो सवाल कि आफ्नोमा भएको चाहिँ गिरिबन्धु खोइ, टिकापुर खोइ, पोखरा खोइ, यहीँ बाल मन्दिर खोइ, बल्ल बल्ल हतार हतार चाहिँ छेक्या कारणले एउटा बाँसबारी चाहिँ फिर्ता भयो क्यारे होइन,
फिर्ता त भयो भन्छन् होइन, खोइ कसको नाममा आयो थाहा छैन, तर संरचना जुन कम्पनीले बनाएको हो त्यो कम्पनीको संरचना यथावत छ, उनीहरूको त्यहाँ धन्दा चलिरहेकै छ।
मानरको नाममा आयो। अब यसो त्यहाँ त भागबन्डाको धन्दा होला नि त, अब कसले कतिमा टेन्डर पार्ने, कसलाई कसका मान्छे राख्ने, अब यो सरकारै जानु पर्ला खाली गराउनलाई।
अब बाल मन्दिरको मुद्दा चल्यो, खोइ बाल मन्दिरबाट कुनै संरचना हटेको छ?
बाल मन्दिर त नचलाउने भनियो नि, चलेन नि। बाल मन्दिरको मुद्दा हेर्न नमिल्ने त्यतिकै अब त्यो रहिरह्यो। अर्को सरकार आउनुपर्छ, फेरि नयाँ शक्तिको नयाँ जोस र जाँगर सहितको त्यो आउनुपर्छ कि त्यहाँबाट हटाउनुको लागि।
एकताका काङ्ग्रेसले कल कारखाना सबै सिद्ध्याएर धुनसुक्र पार्यो होइन।
हजुर,
अब अहिले कम्युनिस्टहरूलाई चाहिँ यो सार्वजनिक जग्गा देख्नै नहुने रहेछ है।
अहिले जहाँ सार्वजनिक जग्गा छ, तपाईँ यही हामी बसेको ठाउँबाट यता लागौँ, हरेक ठाउँमा सार्वजनिक जग्गा एकपछि अर्को, एक टुक्रा बाई अर्को टुक्रा गर्दै लुट्दै आफ्नो चाहिँ विभिन्न बहानामा कसलाई मुछेपछि कसकोमा हुन्छ या त केलाई मुछेपछि हाम्रो नियन्त्रणमा हुन्छ भनेर लुटेर राख्ने हो, लुकाएर राख्ने हो।
त्यही त, कोहीलाई टाउको लुकाउने छतको होइन अलिकति जमिन माग्दाखेरि लड्न परेको छ, गोली खान परेको छ होइन।
हजुर,
कोहीले चाहिँ यसरी ठुलो ठुलो जग्गाले हेरिरहेछ भने ठाडै भनेका छन् होइन।
यस्तो हो, बागमती, विष्णुमती र जो धोबी खोलाको छ नि कोरिडोरमा को छ त?
कस्तो अचम्म क्या,
यिनै कम्युनिस्टका कार्यकर्ता त छन् नि,
लाल पूर्जा बनाएकाहरू होइन।
एकदम भएका लाल पूर्जा भएकाहरू लाल पूर्जा लिएर भोलि भोलि बनाउला भनेर कुरेर बसिरहेछ। नाम सुकुम्बासी, पद हुकुमबासी।
अब उहाँले राजीनामा दिइहाल्नुभयो होइन। गोकुल बास्कोटाको पनि त्यस्तै अडियो आएको थियो, मुद्दा पर्यो अख्तियारमा, अख्तियारले क्लिन चिट दिइहाल्यो होइन।
हजुर हजुर हजुर
उहाँले अलिकति ब्याक बसेर राजनीति गर्नुभयो, अर्को चुनाव आयो, अर्को चुनावमा मजाले छाती खोलेर उहाँले जितेर आइहाल्नु भयो होइन।
हजुर।
अब यी मन्त्रीको पनि हुने त केही होइन, अब यहाँ अख्तियारले केही गर्नेवाला छैन,
यस्तो
अब पैसा भेट्या होइन।
अख्तियारमा नियुक्ति गर्ने कसले? अख्तियार प्रमुख नियुक्ति गर्ने कसले? यही सरकारले। यो सरकारमा को छ? दुई तिहाईको दम्ब छ, दुई तिहाईको गठबन्धन छ। मिलीभगतमा तिम्रो पनि मान्छे राख्ने भए ल्याऊ है भनेर चाहिँ नि विपक्षी दललाई चाहिँ भने भइगयो, पहिला विरोध गरिदिन्छन्, पछि टाँस दिन्छन्, सक्यो। मिलीभगतमा जबसम्म देश चल्छ यो अवस्था रहिरहन्छ।
कहिले सोच्दै चल्छ यसरी देश भन्ने कुरा क्या। हुन त हामीलाई जे गरे नि हुन्छ, लुटे पनि भएको छ, कुटे पनि भएको छ, भोटे पनि भएको छ होइन जनतालाई।
अघि भर्खर एकजना पात्रसँग एकछिन कुरा भएको थियो, हामीलाई यो बोल्नको लागि उहाँहरूले म्याटर दिनुभएको रे, अवसर के बोल्नलाई।
ए बोल्नुको लागि
हामीले यति नगरिदिए भए तपाईँहरू बोल्न पाउनुहुन्थ्यो भनिदिनु भयो उहाँले सिधै
ए उहाँहरूले भ्रष्टाचार नगर्दा भए बोल्न पाइनुहुन्थ्यो।
यही शब्दमा, हामीले यति पनि नगरिदिएको भए तपाईँहरू के बोल्नुहुन्थ्यो, कम्तीमा तपाईँहरूलाई
हुन त हो, हाम्रो रोजीरोटी नै गुम्ला जस्तो भइसक्यो होइन।
बोल्न त पाउनुभयो नि भनेर भन्नुभयो।
अब भ्रष्टाचारको काण्ड आएन भने भिडियोको भ्यू जान्न सर होइन, अनिखेर रोजीरोटी गुम्ला भन्ने डर छ।
अनि हामीले कम्तीमा छ नि जनतालाई सचेत बनाउँदै अन्याय को विरुद्ध, भ्रष्टाचारको विरुद्ध नीति निर्माताहरूलाई चाहिँ नि न्यायोचित निर्णय गर्नको लागि चाहिँ नि सुझाव र सल्लाह दिँदाखेरि उहाँहरूलाई के रहेछ त भन्दा साह्रै ठुलो अन्याय भएछ हामीले बोलेको शब्द।
अनि हिजो रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्नको लागि घन्टीघर पुग्नु भयो रे भन्ने सुनेको थिएँ होइन, तपाईँले नै बाटोमा यसो छ्यास्स भेटेर भन्नुभएको थियो।
हजुर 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 हजुर।
के रहेछ सर घन्टीघरको माहौल?
घन्टीघरमा त झन्डै झन्डै म चाहिँ ट्याक्कै खुला भएको बेलामा पुगेँ, नत्र त हस्ताक्षर गर्न पनि कुर्नु पर्ने रहेछ।
लाइन लाग्नुपर्ने?
अवस्था त्यस्तो टन्न भिडमा चाहिँ म चाहिँ ठ्याक्कै उनीहरूको ग्रुप बाहिर निक्लिनु र म फुर्क पस्न पाएँ। त्यहाँ त फेरि त्यो भित्र पसेर सम्बन्धित मान्छे भेट्नु पर्यो भने चाहिँ स्क्यानिङको चाहिँ व्यवस्था रहेछ, सरस्वती भित्र पस्न नपाउँदो रहेछ,
ए स्क्यानिङ गरेर
गरेर पस्नुपर्ने रहेछ। हाम्रो त्यहाँ चाहिँ डिपी अर्याललाई भेट्ने क्रममा चाहिँ त्यहाँ भेट्न जान नपाउनुको लागि, नजानको लागि चाहिँ छेकिएको रहेछ भनौँ न, भेटियो।
ए भेट्नुभयो अनि? ए अनि के हो सर, झापातिर त त्यो हस्ताक्षर अभियान चलाउँदा पनि प्रहरीले हस्तक्षेप गर्यो भन्ने कुरा आयो
यस्तो मैले बिहान मिडियामा सुने र केही साथीहरूसँग समन्वय गर्दाखेरि के भन्नुभयो भने त्यहाँ चाहिँ झापाकै कार्यक्रममा चाहिँ प्रधानमन्त्री आएर नफर्किन्जेलसम्म नचलाउनुको लागि चाहिँ जबरजस्ती गरेको थियो अरे प्रहरीले,
प्रहरीले।
माइकिङ नगर्नको लागि, र त्यही विषयमा भनाभन हुँदाखेरि यस्तो भयो भन्ने कुरा आयो।
होइन, हस्ताक्षर अभियानसँग पनि किन डराएको के होइन?
भनेपछि
अब केपी ओलीले नै भन्नुहुन्छ हामी के हस्ताक्षर सङ्कलन गरेर के भन्दै हुनुहुन्छ अस्ति होइन, उहाँले के भन्नु भने रासोपा जस्तो चाहिँ भ्रष्टाचारी पार्टी हो र हाम्रो भन्नुहुन्छ, के भने त्यो?
उहाँले रासपालाई र रासपा चाहिँ भ्रष्टाचारी हो भन्नको लागि नि रासपा र उहाँहरू कम्पिटिसनमा सँगै जन्मिएको पार्टी हो, त्यो पनि होइन। रासपा 6 महिना 1 वर्षमा चाहिँ सत्तामा पुगेको पार्टी, 6 महिना 1 वर्षमा चाहिँ 20 सिट जित्न सफल भएको पार्टी नितान्त भ्रष्टाचारी भए त अहिले जाग्दै भइगयो नि। हामीले रवि लामिछानेको रासपा या त रासपा पार्टीका चाहिँ नि ती 20-21 सांसदलाई चाहिँ जोगाउनुपर्छ, तिनीहरूले जे गरे नि छोडिदिनुपर्छ भने हो र। अहिले भ्रष्टाचारीहरूलाई कारवाही गर्नको लागि भिजिट भिसाको विषयमा यत्रो आवाज उठाएर संसद अवरोध गरेर बसिरहेका रासपाका नेता कार्यकर्तालाई एउटा एउटा बहानामा प्रमाणित गरेर थुन्ने भएन भ्रष्टाचारी भएपछि।
त्यही त
उनीहरूसँग तर्सिनु अनि उनीहरूलाई नै फेरि दोषी किन बनाउनु?
होइन, त्यो हस्ताक्षर अभियानसँग पनि किन तर्सेको हो? कोही फेरि अदालतको मानहानि भयो भनेर मुद्दा लिएर जान्छन्, कोही अदालतलाई प्रभावित पार्न खोज्यो भन्छन्, कोही जति हस्ताक्षर गरे पनि छुट्नेवाला छैनन् रवि भन्छन् होइन। अब जनताको म्यान्डेट बुझ्नको लागि हामीले हस्ताक्षर गरेका हौँ, यसबाट कसैलाई टेन्सन लिनुपर्ने अवस्था छैन भनेर खुलस्त उहाँहरूले भन्दा भन्दै पनि यति धेरै तर्सिनुपर्ने कारण चाहिँ के रहेछ?
नितान्त त्यहाँ भनिएको कुरै के छ भने रविमाथि सरकारले साधेको प्रतिशोधको विरुद्धमा हस्ताक्षर हो नि त, त्यो त कुरा प्रष्ट छ।
अदालतको आदेश विरुद्ध त होइन।
छैन। अदालतले के गर्यो उसको अदालतको कुरो हो, अदालतले पक्का न्याय देला नदेला अदालत जान्दछ, त्यहाँ अदालतसँग जोडिएका कुरा छैन, अदालतको विरुद्ध हस्ताक्षर गरिएको होइन। र यहाँ बजारमा के भने भ्रम छर्दाखेरि चाहिँ के भन्दाखेरि जनतालाई उल्लु बनाउन सकिन्छ, जनतालाई बेकुफ बनाएर कति वर्ष चलाउन सकिन्छ र राज गर्न सकिन्छ भन्ने उद्देश्यका साथ भ्रमको खेती गरिएको त्यो नितान्त न्यायोचित छैन।
अनि जनतालाई बेवकुफ चाहिँ बनाउन सक्दो रहन्छन् होइन सधैँभरि भन्ने कुरा बुझ्यो नि त सर। रूपन्देहीको त्यो एउटा टोल सुधार समितिको चुनावमा त प्यानलै रासपाको विजय भयो भन्ने कुरा आयो,
हजुर, यसरी क्रमिक रूपमा हिजो घन्टीघरमा म ट्याक्कै पुग्नु र एकजना काङ्ग्रेसका क्रियाशील बहिनीले क्रियाशील सदस्यता शुद्ध च्यातेर यी आजबाट मैले डस्टबिनमा हालेँ काङ्ग्रेसलाई र म आजदेखि रासपाको सदस्य भएँ भन्दै गरेको भिडियो तपाईँले सामाजिक सञ्जालमा भेट्नुहोला, पाउनुहुन्छ होला, किनकि म त्यहाँ पुगेको बेला त्यो अवस्था आएको थियो र तत्कालीन अवस्थामा उहाँहरू निक्लिसकेपछि मैले सही गरेर चाहिँ निक्लेँ।
त्यो पनि
र 77 वर्षको बुढाबा के भन्नुभयो भने मलाई पनि सँगै लैजानुहोस् है, म पनि हस्ताक्षर गर्न एकदम इच्छुक छु, म त्यो अनुकूल मिलेको छैन भनेर यहीँबाट गाडीमा हालेर लिएर गएँ मैले।
यहीँबाटै।
हजुर,
ए भनेपछि अब काङ्ग्रेस
खुसी पनि हुनुभयो उहाँ त्यहाँ गएर सही गरेपछि मेरो एउटा फोटो खिचिदिनु न भनेर मैले गेटमा फोटो खिचेँ।
यो यसरी टोल टोलमा के बालकृष्ण खाँडकै टोलमा, बालकृष्ण खाँडकै टोल रहेछ कि बालकृष्ण खाँडकै टोलमा चाहिँ गठबन्धन गर्दा पनि रासोपाको प्यानलै विजयी भयो भने पछाडि हुन त एउटा सामान्य टोल सुधार समितिको चुनाव जितेको होइन, 84को चुनाव जिते जस्तो गरेका छन् भन्छन्।
हजुर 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 हजुर, हजुर,
यदि हरेक टोलमा यही हुइमा आयो भने त यिनीहरूको त बिउ पनि बाँकी नरहला जस्तो पो भयो त।
अहिलेको अवस्था हेर्ने हो भने अब काङ्ग्रेस एमाले गठबन्धन गरे पनि केही लाग्दैन भन्ने अवस्था देखिने, केही लाग्दैन भन्ने अवस्था देखिएको छ।
गठबन्धन गर्दा पनि बिउ जोगाउन मुस्किल हुन्छ।
त्यसको ज्वलन्त उदाहरण के हो भने अहिले बजारमा जति हस्ताक्षर गर्ने ठाउँमा उभिएर एकछिन सोध्नुहोस् तपाईँ कुन पार्टीको हुनुहुन्छ भनेर। चाबेलमा हस्ताक्षर अभियानमा बस्दै गरेका ठाउँमा पूर्व सुशासन समितिका सभापति, राज्य सुशासन समितिका सभापतिका पिए त्यहाँ चाहिँ काङ्ग्रेसका नेता आएर चाहिँ हस्ताक्षरमा बसेका छन्, काङ्ग्रेस छोडेर रासपा भनेर। अर्को ती उतापट्टि वडाध्यक्ष हारेर एमालेबाट राजीनामा दिएर एमालेको सदस्य भएर बसेका छन्, सरी उसको रासपाको सदस्य लिएर बसेका छन्। यस्ता धेरै ज्वलन्त उदाहरणहरू हामीसँग जोडिनेहरू। हिजो हाम्रो त पुस्ता काङ्ग्रेस हो भने एकजना वडा सदस्य हुनुहुँदो रहेछ, उहाँको बुवा चाहिँ मलाई आजै रासपामा लग्दै भोलि नै रासपामा लग्दै भन्नुहुन्छ कि, मैले जानुहोस् न त्यहाँ गएर सही गर्नुहोस् भने त्यहाँ लगेर चाहिँ त कम्तीमा सघाइदिए हुन्थ्यो भन्ने आशय। यो अवस्था हुँदै गर्दाखेरि चाहिँ अब काङ्ग्रेस एमाले आफ्नो सास जोगाउने हो भने र आफ्नो साख जोगाउँदै अगाडि बढ्ने हो भने कम्तीमा पनि सुध्रियो के, अरूलाई विरोध गर्नुभन्दा पनि आफू सुध्रियो।
कहाँ सुध्रिन्छन् भने सुध्रियो भने त सकिगयो त।
अब सुशासन ल्याउनु नै एउटा सुध्रिनु हो, आफू नियत सफा राख्नु नै अर्को सुध्रिनु हो। यिनीहरूलाई त जसरी भए पनि जनतालाई दास बनाएर आफू राज गर्नुपर्छ भन्ने अभिव्यक्तिका साथ अरूलाई औँल्याउँदाखेरि चाहिँ यिनीहरू माथि जान्छन् त, त्यो त सम्भव छैन।
त्यही त। अब यो घुस प्रकरणको अडियोमा तपाईँको अर्को चाहिँ भूमि सुधार मन्त्री बलराम अधिकारीको पनि नाम जोडिएको छ।
हजुर हजुर हजुर,
त्यति मात्रै होइन, पूर्व भूमि सुधार मन्त्री रञ्जिता श्रेष्ठको पनि नाम जोडिएको छ, उनको त आवाजै सुनिएको छ होइन।
जोडिएको छ। हजुर हजुर,
यी दुई व्यक्तिलाई पनि त कारवाहीको दायरामा ल्याउनु पर्ने होइन र उनीहरूमाथि पनि अनुसन्धान त हुनुपर्ने हो, तर गर्ने कसले है?
अब त पक्कै गर्नुपर्छ नि। तर एउटा कुरो के भने अहिलेको सरकार नितान्त यी विविध भएका विकृति विसङ्गतिका खडा भएर ब्याक गरिएर पेन्डुलम बनाइएका फाइल लुकाउन गएकाहरूले त के गर्लान्, भोलि यो फाइल खोल्न सक्ने हैसियत भएका आएपछि सबैका फाइल खोलिन्छन्, सबैका फाइल खुल्छ, त्यसपछि यी सबैले कारबाहीको भागीदार हुनुपर्छ।
अब तपाईँ काभ्रेको किसानको छोरो हुन त पुरेत बाजेको छोरा पनि हो क्यारे होइन, तर पुरेत बाजे भए पनि हाम्रो काभ्रे होइन यता रामेछापतिर दोलखातिर खेतीपाती किसानी गर्नै पर्छ।
हजुर हजुर, हजुर हजुर, पर्छ नि। हजुर
अब हिजो विपक्षी दलका नेता प्रचण्डले पनि सङ्घीय संसदमा आवाज उठाउनु भयो, मल समयमा पाइँदैन भनेर क्या।
हजुर
यो मलको बारेमा धेरै अगाडिदेखि कुराकानीहरू चलिरहेको छ, कहिले मल फ्याक्ट्री बनाउने भनिन्छ, कहिले मल चाहिँ यति हामी आयात गर्ने भन्ने सुनिन्छ होइन।
हजुर हजुर
घनश्याम भूषाल चाहिँ मल मन्त्री के अरे कृषि मन्त्री भएको बेलामा सबैभन्दा धेरै यो काण्ड चर्किएको थियो।
हजुर
त्यति बेला उनले मल ल्याउन नसके पछाडि निकै आलोचित पनि बनेका थिए होइन।
हजुर हजुर
एक वर्ष होइन, 2 वर्ष होइन, 3 वर्ष होइन, 4 वर्ष होइन, धेरै वर्ष पो रहेछ कि सर यो मल जनताले नपाउने होइन।
हजुर,
अस्ति तपाईँकै काभ्रेको एउटा फोटो आइरहेको थियो क्या, मल चाहिँ यसरी त्यो खसी काटेर भाग लाग्छ जसरी 2-2 केजी बाँडेको त्यो आइरहेछ।
अहिले ठ्याक्कै हजुर हजुर हजुर
अब तपाईँहरूलाई के लाग्छ सर, यो सरकारले मल नदिनुको कारण ल्याउन नसक्ने भन्ने त होइन रहेछ। हेर्नुहोस्, इन्डियामा त प्राइभेट कम्पनी नै टन्नै रहेछन्, बङ्गलादेशमा रहेछ, अब चाइनामा त मैले सर्च गरेको छैन, चाइनामा पनि टन्नै होला।
हजुर हजुर
अब पैसा दिएर किन्ने कुरा हो होइन, समयमा मल ल्याउन नसक्ने कारण त के होला र होइन।
हजुर हजुर
फेरि अब दुईवटाले ठेक्का पाएका रहेछन् नेपालमा मल ल्याउनको लागि, समयमा मल नल्याउने कारण चाहिँ के हो सर?
हजुर हजुर। सबैभन्दा पहिला सरकारले पनि स्थानीय तहलाई मलको जिम्मा दिएर मलको व्यवस्थापन जसको नगरपालिका, जसको गाउँपालिका अथवा जसको चाहिँ क्षेत्र छ त्यसैलाई जिम्मा दिएको भए यो अवस्था रहँदैन थियो, आउँदैन थियो। कुरो के छ भने माथिल्लो मन्त्री परिषदको निर्णय नै पहिला विवादास्पद र कमाई खाने भाँडोको साथ निर्णय भएको पाइन्छ कि सहकारीले मल ल्याउन पाउने, त्यो गाउँ उसले नगरले चाहिँ कति कृषियोग्य, कति चाहिँ अयोग्य भनेर प्रमाणित गर्नुपर्ने, त्यसपछि मल आउने, आउँदाखेरि 6 महिना कटेपछि निर्णय हुन्छ, 9 महिना कटेपछि फाइल जान्छ, 12 महिनामा त मल सकिसक्छ, चाहिएर पनि सकिने बेला आइसक्छ। त्यसको मतलब के हो त भन्दा जनताप्रति उत्तरदायी भइदिएको भए, जनताप्रति जस्तो मेरो जिम्मेवारी हो भन्ने भइदिएको भए जब बर्खा लाग्नुभन्दा अगाडि मल यहाँ गोदाम भइसक्थ्यो। त्यो यहाँ गोदाम हुने बित्तिकै त सबैले पाउँथे नि त।
होइन, जिम्मेवार त भएनन्, यो त सामान्य कुरो भयो क्या। त्यो मल नल्याउनु माथिको राजनीति चाहिँ के हो? कृषकहरूले यहाँ फल कमिसनको खेल हो
कमिसनको खेल, त्यही त मैले बुझाउन खोजेको, कमिसनको खेल के त्यहाँसम्म पुग्दा कुरो के हो भने दुई पाटाबाट मल आउँछ यहाँ।
कसरी?
एउटा अनुदानको, राज्यले यहाँ 10 बोरा मल बिक्री हुन्छ भयो भनेर मैले एउटा इक्जाम्पल मात्रै दिएँ। 10 बोरा मल बिक्री भयो भन्ने 10 केजी मल बाँड्ने, 9 बोरा मल चाहिँ कमिसनमा हिसाब मिलान हुने, मल धेरै बिक्री भएको हुन्छ तर कृषक कहाँ पुगेको हुँदैन के अवस्था त्यो चाहिँ बढी भयो के। अर्को महँगो मल पाइन्छ, महँगो मल किन्न पाइन्छ, तर अनुदानको मल खोइ त। अहिलेको बास ब्ल्याकमा मल पाइन्छ, अहिले साझामा जानुभयो भने मल पाउनुहुन्न तपाईँ, तर अर्को प्राइभेट गोदाममा जानुभयो भने मल पाउनुहुन्छ।
ए ब्ल्याकमा चाहिँ मल टन्नै किन्न पाइन्छ?
हो के भन्दाखेरि बिचौलियामा राज, बिचौलिया राज यसैमा हो।
ए यो पनि बिचौलिया आबी भयो। अनि यहाँ मन्त्री
शैलजा आचार्य बितेर जानुभयो, राजीनामा दिनुभयो, म किसानलाई र चाहिँ आपूर्ति मन्त्री हुँदाखेरि या त कृषि मन्त्री हुँदाखेरि म यो कमिसनमा काम गर्दिनँ भन्दै गर्दा गिरिजा बाबुले चाट बनाइदिनु।
उहाँले राजीनामा दिए, शैलजा पछाडि नै निरन्तर यही भइरहेको छ भन्ने देखिन्छ होइन।
हजुर
तर मल समयमा नदिनु र मल नदिनुले नि सानोतिनो मात्रै इफेक्ट पार्यो जस्तो लाग्छ तपाईँलाई?
हजुर,
हेर्नुहोस् त, हाम्रा आज पहाडहरू खाली भएका छन्, हाम्रा पहाडका गराहरू सबै खाली भएको कारण त यही जस्तो पो लाग्छ मलाई त।
सुन्नुहोस् न, दुई तिनवटा कुरा छन्। एउटा मल टाइममा नदिनु, अर्को उत्पादन गरेको वस्तु टाइममा नकिनिदिनु। हेर्नुहोस्, आज भारतबाट गोलबिडा आउन्जेल 100 रुपियाँ किलो हुन्छ, उपभोक्ता पनि ढुक्क भएर किन्छन्। जब हाम्रो चाहिँ उत्पादन बजारमा आउन थाल्छ गोलबिडा 50 रुपियाँ किलो हुन्छ, कहिल्यै 60 हुँदैन।
कहाँ 50-20 रुपियाँ,
होइन, कृषक कहाँ त 20 पनि पुग्दैन,
अझै 3 रुपियाँ किलो लैजानुहोस् भन्दै थियो मलाई लास्ट इयर।
पुग्दैन। तर के हुन्छ त भन्दा बिचौलिया हाबी भएर कमिसन खाएर पनि उपभोक्ताले खरिद गरी 50।
अनि यो सुन्नु न, अब सरकार बनाइदिन पनि बिचौलिया चाहिँदो रहेछ क्या होइन?
हजुर
बिचौलियाले बनाइदिएर सरकार बनायो नि त होइन।
हजुर हजुर,
अब सरकारी जग्गा बेच्न पनि बिचौलिया चाहिँदो रहेछ, देख्नुभयो होइन?
बिचौलिया चाहियो। हजुर, सबै बिचौलिया, बिचौलिया।
कमिसन घुस बुझाउन बिचौलिया चाहिँदो रहेछ। यिनीहरूले खाने रक्सी किनिदिने पनि त्यही बिचौलियाले भन्छन् होइन। मलाई त थाहा छैन यो चाहिँ होइन।
हजुर, त्यो देखिँदै आएछ त
तपाईँको अब यो मलमा पनि बिचौलिया मोटाउनु पर्ने, तरकारीमा पनि बिचौलिया होइन, तपाईँ खाद्यान्नमा पनि बिचौलिया, सबै बिचौलियाको मात्रै स्वर्ग भयो नि त यो देश सर।
पर्ने। दुधमा हेर्नुहोस्, दुध हेर्नुहोस् त, दुध हेर्नुहोस् त, दुध उत्पादकले पाउँदैन, बिचौलियाले मजा कमाउँछ,
दुधमा त्यही हो। अनि त खानेवाला तपाईँको उपभोक्ताले पनि उधारोमा त तरकारी किन्दैन, उधारोमा दुध किन्दैन, उधारोमा केही कसैले किन्छ त?
किन्दैन, किन्दैन, पाउँदैन, उधारोमा किन्न पाउँदैन। ऊ नगद तिरेर खान्छ, तर पनि के भने ऊ महँगोमा खान्छ। जो महिनौ लगानी गरेर सामान उत्पादन गर्छ ऊ 2 रुपियाँ पाउन गाह्रो छ, जो बिचौलिया छ ऊ 20 रुपियाँ खान्छ।
अनि यो चाहिँ बिचौलियाको स्वर्ग भयो नि त यो देश
हो, त्यही भएर विधिको शासन भएन, यो एउटा कानुनी राज भएन, यहाँ नीति निर्माताले चाहिँ कम्तीमा छ नि नागरिकलाई न्याय दिएनन्। हामी जतिखेर पनि बोलिरहेको र विरोध गरिरहेको अथवा खबरदारी गरिरहेको नि हाम्रो विरोध होइन नि त, हाम्रो त खबरदारी हो। के हो भने राज्य तिमी कम्तीमा ननिदाइदेऊ न भने हो नि त। राज्य सञ्चालकहरू निदाइदिएको कारणले यो अवस्था। हेर्नुहोस्, एउटा तपाईँले भन्दै गर्नुभएको थियो भिडियो नै छ, 5 किलो मात्रै भयो, कम्तीमा तेरो 5 किलो मलाई दिएन, यो 10 किलो भयो भनेदेखि चाहिँ मेरो यो खेतलाई पुग्छ भनेर चाहिँ बोल्दै गरेको अभिव्यक्ति के
मलको लागि होइन?
जाबो पैसा तिरेर लिने मल
होइन, आज तपाईँको खेत रोप्ने बेलामा मलको यस्तो हाहाकार छ, अनि भोलि धान र चामल त फेरि त्यही भारतबाटै ल्याउनु पर्यो।
ल्याउनुपर्छ। भनेपछि पहिलो पक्ष चाहिँ के हो भने कम्तीमा यहाँ खपत हुने मल चाहिँ हिउँदमै लिएर आएर गोदाम गरिदिँदा के हुन्छ?
फेरि रकेट साइन्स पनि होइन रहेछ नि त त्यो। चन्द्रमामा रकेट पठायो नि त, के अरे चन्द्रमामा यान पठायो नि त भारतले, त्यत्रो ठुलो प्रोजेक्ट पनि होइन रहेछ के।
हजुर हजुर,
अनि दुईवटा जुन एयरपोर्ट बनायो नि, त्यो एयरपोर्ट नबनाइकन मलको एउटा कारखाना खोल्यो भए पुग्ने रहेछ पैसा।
एउटा मलको कारखाना खोल्दा खोल्दा पुग्ने, अर्को जैविक मल बनाउनको लागि त छ नि देशलाई राम्रैसँग परिचालन गर्ने र नागरिकसँग
जैविक मल होइन, रासायनिक मल बनाउने कारखाना नै यो दुईवटा एयरपोर्ट नबनाएर यदि त्यो बनाइदिएको भए त धेरै राम्रो हुने रहेछ।
हजुर हजुर
अब यिनीहरूले दुईवटा एयरपोर्ट बनाए त्यो पनि काम नलाग्ने, अब फेरि निजगढमा अर्को एयरपोर्ट बनाउँदैछन् होइन, अनि जहाँ कमिसन आउँछ त्यही मात्रै
हजुर, त्यहाँ त कमिसन आउँछ नि त। जस्तो कति अर्बको घोटाला भयो, त्यत्रो विवाद भएन, छानबिन समिति किन गठन भने करोड
1400-1500 करोड भनिरहेको छन्, 1400-1500 करोड होइन, 14-15 अर्ब रुपियाँको कुरा छ।
भयो। त्यति खर्च गर्नु सट्टा त्यो खर्च गरेर एउटा एयरपोर्ट बनाउने पैसैले मात्र मल कारखाना बनाइदिएको भए कम्तीमा किसानले मल पाउँथे, जनताले राम्रोसँग आफू आफ्नो जीविकोपार्जन गर्न पाउँथे। तर यहाँ त के भने दुई तिनवटा कुरामा अहिले राज्य फर्केरै हेर्दैन, किन उसलाई आवश्यकै छैन। बिचौलिया हाबी भएको छ, बिचमा मोटाएको छ भन्दा कसैले वास्ता गर्दैन। कालीमाटीमा जानुहोस् तपाईँ, तरकारी 3 रुपियाँ र 5 रुपियाँ किलोमा चाहिँ फालाफाल भएर एउटाले पुरै बोडी फ्याँक्दै थियो कि म किन बेच्नु, 20 रुपियाँमा लिएर आएर 10 रुपियाँमा भनेर फ्याँक्दै थियो धमाधम।
के गर्ने त अब,
20 रुपियाँमा ल्याएर 10 रुपियाँमा फ्याँक्नु दिनुभन्दा त फ्याँक्दै भइगयो नि भनेर फ्याँक्दै थियो,
भारतबाट आएको पुरै पेस्टिसाइड भएको चाहिँ फेरि बिक्री हुन्छ।
बिक्री हुन्छ। भनेपछि कम्तीमा पनि यहाँ नागरिकलाई न्याय दिने एउटा पनि नीति बनेन। सरकार कम्तीमा तिम्रो आँखा एकचोटि खोलिदियोस्।
ल हस्, thank you very much Madhav sir.
हस्, धन्यवाद, नमस्कार।